हेलो नमस्कार तसले फ्याबुलो हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ छोटा मङमा सिमानामा छु, बडा मङमा छोटा मङमा सिमानामा। अनि म चाहिँ अहिले मेरो ड्युटी जाँदा थिएँ जिपी अफिसमा, आज मेरो ड्युटी थियो। अनि जाँदाखेरि चाहिँ म चाहिँ गाउँघरबाट हिजो रासिन पाएको, रासिन सपबाट, रासिन दोकानबाट। मैले त अस्ति पिने 15 किलो गहुँ त 10 रुपियाँ किलो तपाईँलाई देखाएँ। अन्त ओह्रालो जाँदो रहेछ, पिनिदिनु नि भाइ यस्तो यस्तो भन्नुभयो। बिचराहरूले यहाँ पठाउनु भयो, कोहीले 15 किलो कोहीले 12 किलो। अनि अहिले चाहिँ म जिपी अफिस मेरो ड्युटी पनि सिधै गएको। अनि यहीँ जिपी अफिस मुनितिर छ, मैले तपाईँलाई साझा गरेको थिएँ घट्टा चाहिँ, पुरानो घट्टा तपाईँलाई मैले भनेको थिएँ। अनि गहुँ अनि कोदो तपाईँको यो सबै चामलदेखि लिएर हर्दी सबै पिस्छ त्यहाँ चाहिँ। अनि मैले चाहिँ म ड्युटी जाँदाखेरि चाहिँ उनीहरूको पनि लगेर गएको। अनि गाडी भाडा दिन्छु भन्दै तेलको खर्च पर्दैन भनेर भन्यो। अन्त उनीहरूको 10 रुपियाँ किलोले जति लाग्छ तल त्यति नै गरेर चाहिँ मैले उनीहरूको पिन्ने खालि दिनु पैसा भनेर चाहिँ मैले ल्याएर आउँदैछु। म ड्युटी आवरको टाइममा आउनु हजुरहरू। अहिले चाहिँ म यहाँ छोटा मङमा र बडा मङमा सिमानामा छु। अब म बडा मङपट्टि जान्छु। यहाँ कसैको 15 किलो कसैको 12 किलो छ। अनि यो चाहिँ म ड्युटी जाँदाखेरि चाहिँ सिधै तल छोडिरहेको छु। अन्त एकछिनमा चाहिँ पिन्ने हो। यो चाहिँ हिजो रासिनबाट पाएको जुन गहुँ छ, यहाँ चाहिँ हाम्रो यो बडा मङमा एरियामा चाहिँ मेरो गाउँदेखि मुनि चाहिँ 10 रुपियाँ किलो पिन्छ यो गहुँ चाहिँ। अनि यहाँ गाउँको मान्छेहरूको चाहिँ जाँदाखेरि जिपी अफिस जाँदाखेरि चाहिँ उठाएर लगिदिएको बिचरा उहाँहरूको चाहिँ। अन्त 10 रुपियाँ किलोमै दिनु, तेलको पर्दैन भनेर चाहिँ 15 किलो र 12 किलो छ। अब लगेर जाँदैछु हजुरहरूलाई। अनि आज पिन्छ पिन्दैन त्यो चाहिँ मैले फोन गरेको छुइनँ, मलाई याद छैन। म ड्युटी पनि जानुपर्छ, जिपी अफिस मेरो त्यहीँ छेउमा हो। अब तपाईँहरूलाई लगेर जाँदैछु। म यहाँ बडा मङमा ओरेन्ज गार्डन रोड साइडमा छु हजुरहरूलाई भन्नुपर्दा। अहिले घडी चाहिँ म यहाँबाट आएको तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ ओरेन्ज गार्डन रिसोर्ट हो। यहाँ चाहिँ ओरेन्ज गार्डन यहाँ पल्लोपट्टि छ। अनि यहाँबाट जिपी अफिस यहाँ माथिल्लोपट्टि मेरो यो एरिया चाहिँ बडा मङमा नामले चिनिन्छ। अनि यहाँ मुनिपट्टि चाहिँ यो जुन पिन्ने यो गहुँ चामलहरू पिन्नेहरू छ। अनि म यो ओह्रालो जाँदैछु। अनि यहाँबाट चाहिँ म ड्युटीमा जिपी अफिस आउँछु। यो चाहिँ पिन्नु दिइरहेको छु हजुरहरूलाई भन्नुपर्दा। अब म जाँदैछु पिन्नु लागि चाहिँ यो घट्टामा पिन्नु लागि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म त यहाँ पिन्नु आएको थिएँ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ पिन्दै रहेछ। अनि यहाँ देख्नुहुँदैछ यहाँ चाहिँ मिल छ घट्टा उहिलेको हो 96 यो 36 वर्ष पुगेको। अनि यहाँ चाहिँ पेसोकको साथीहरू गाडी पनि रहेछ, पेसोकबाट पनि पिन्नु आउँदो रहेछ। यहाँ जोतहरू पनि हुनुहुँदो रहेछ। अनि अब चाहिँ म यहाँ पिन्ने हो, पिन्नु दिइराखेको चाहिँ म ड्युटी गएर चाहिँ म जिपी अफिस यहाँ माथिपट्टि ड्युटी गएर चाहिँ यहाँ लगेर जाने हो। यहाँ गाउँबाट पठाउनु भएको मेरो छरछिमेकीहरूले पठाउनु भएको बिचराले दिनु पऱ्यो, बिचरा सेवा गर्नै पऱ्यो। अब चाहिँ पिन्नु लाने हो साथीहरू। दुईवटा छ बोराको, यो गाउँ छरछिमेकीले पठाएको। अनि अब यहाँ पिन्नु दिइराखेर चाहिँ म चाहिँ ड्युटीमा जानुपर्छ। त्यहाँबाट चाहिँ घरमा अहिले फर्किँदा चाहिँ लगेर जाने हो। यहाँ चाहिँ बडा मङमा हो हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ पिन्ने जग्गा चाहिँ अस्ति म तपाईँलाई भिडियो साझा गरेको थिएँ। ल मैले चाहिँ यहाँ ल्याइसकेँ।
यो चाहिँ मेरो हो, हरायो भने भन न।
मेरो हो कि हरायो भने चाहिँ ऊ यहाँ यता भन्नु, मालिक चाहिँ यहाँ हो है। अस्ति तपाईँलाई भिडियो साझा गरेको थिएँ।
होइन, यो हरायो भने चाहिँ जिम्मा कसको हो?
हेर्नु यहाँ छ है दुईवटा। हरायो भने यहाँ मालिकै जिम्मा हुन्छ है, म जान्दिनँ है।
उहाँ हुनुहुन्छ जिम्मा हो।
ऊ मेरो साथी पेसोकबाट पनि आउँदो रहेछ यहाँ चाहिँ। लु पेसोकमा मिलहरू छैन, घट्टाहरू छैन।
होइन।
अरे टुरिस्ट भेट्ने ड्राइभर हो, अन्त ल्याउनु नि एउटा मिल त। के खालको गहुँ दिएछ हौ? ए मकै पो रहेछ यो, मकै मकै पनि पिन्छ साथीहरू।
होइन, अब
मकै चाहिँ कसरी हो त चाहिँ?
मकै 6 रुपियाँ।
6 रुपियाँ।
6 रुपियाँ।
मकै चाहिँ 6 रुपियाँ अरे, गहुँ चाहिँ 10 रुपियाँ रहेछ।
गहुँ चाहिँ 10, गहुँ चाहिँ 10 रुपियाँ।
अस्तिको गहुँ चाहिँ किनेको चाहिँ पापाहरूले पनि पुरा मन परायो।
ए है,
मान्छेले चाहिँ त्यो रासिनको उयो खाने बानी छ कि त्यो पकेटको, यो राम्रो हो नि त।
यो राम्रो छ
यो चाहिँ यो गहुँ चाहिँ राम्रो हो नि त पिनेको चाहिँ। यो चाहिँ प्योर अर्ग्यानिक भन्छ नि त।
यो। अब त आँटै दिन्छ अरे फेरि, आँटै दिन्छ अरे अब त।
हजुर। अरे आँटा दियो भने त फेरि तपाईँले यहाँ जुन उयो गर्नुहुँदैछ कतिजनालाई उयो पनि छ, तपाईँको पनि कति उयो चलिरहेको छ। राम्रो थियो नि त यो गहुँ चाहिँ।
अब त आँटै पाउँछ भन्दैछ है फेरि,
ल हो मालिकले त्यसो भन्दैछ।
आँटै दिन्छु भन्दैछ।
ल हेर्नुहोस् है,
यो सरकारको त
डबल इन्जिन हो त्यो। यहाँ अब हाल्छ साथीहरू। अब राति फुल देखाइदिन्छु म। यहाँ निस्किँदैन, यहाँ निस्किँदैछ है।
आँटा।
आँटा है गाउँ माथिबाट हालेको 36 वर्ष पुगेको हो साथीहरू। यो मिल चाहिँ पुरानो हेर्नुहोस्, कतिजना त मरि पनि सक्यो होला यो उमेरको।
हेर्ने भाइ
हेर्ने भाइ चाहिँ यहाँ गर्ने अरे फेरि हेर्नु नै यस्तो छ। हेर्ने भाइ गर्छु भनेर भन्दैछ, के बिना लोभ गरेको हेर्नु न, मेरो साथी हो कि हो।
पुलिस पनि खेदे खेदे गर्छ, फेरि यहाँ मिलमा हिँड्ने भए पनि बस्ने भयो हाम्रो। हेर्नुहोस् है, यो त तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन, जग्गा जग्गा खाली छ यो उयो चाहिँ घट्टा चाहिँ मिल चाहिँ। बोरा बोरा पनि ल्याउँदैछ हेर्नुहोस् त्यहाँ। ऊ ऊ लु बोरा ए ऊ यहाँ जियो डोनहरू चाहिँ यहाँ ऊ यो ल्याउनु आएको चाहिँ मलाई चाहिँ ऊ गर्दैछ।
लिएर आउँदैछ हौ।
ऊ हेर त, ऊ तपाईँलाई पनि ऊ 10 मिनटबाट पनि आउँदो रहेछ लु।
10 मिनट।
माथि लप्चू 10 मिनटबाट पनि आउँदो रहेछ।
वाइफाई बिग्रेको छ।
भाइ वाइफाईको त पुरा कम्प्लेन छ, अहिले भन्दिनँ। अहिले यो यहाँ मिलको बेलामा चाहिँ वाइफाईको कुरा गर्दिनँ कि तिमीलाई चाहिँ माथि गयो भने त अचार पार्छ होला है।
होइन, बिग्रेको त के हो?
हेर्नु नि ल, 10 मिनटबाट पनि ल्यायो ऊ भाइहरूले। ल यो त लप्चू 10 मिनटबाट पनि ल्याउँदो रहेछ। ल हेर्नुहोस् है, ल ए ऊ भाइहरूले ल्याएको यो मिल चाहिँ नाम निकै चल्ती भएको मिलै हो। यहाँ ऊ मानेको यहाँ हेर्ने गर्नेहरू यहाँ ऊ
एक वर्ष हराएरै गएको थियो है। अब अहिले फेरि यस्तै गर्छ।
ल हेर्नुहोस् है, रुख हेर्नुहोस्,
ल।
ल हेर्नुहोस् है, यो पुरानो मिल हो। यो मिलहरू हेर्नुहोस्, ल सबै हेर्नुहोस्। यो चाहिँ डिजेलले चल्ने हो है, पानी पनि साथ साथमा लाग्छ। यो पुरानो 36 वर्ष 40 वर्ष पुगेको मिल। ल हेर्नुहोस् है, फर्सी मकै गहुँ कोदो सबै पिन्छ यहाँ चाहिँ। आफ्नो पनि मेसिन छ यहाँ चाहिँ किन्ने चाहिँ। यो चाहिँ उयो किन्ने हो, फर्सीहरू किन्ने। ल हेर्नुहोस् है, आज चाहिँ टाढा टाढाको मान्छे पनि भेटायो। हवस् त साथी, यो गहुँ किन्नु चाहिँ 10 मिलबाट पनि आएको रहेछ, लप्चू 10 मिलबाट। पेसोक त यहाँ नजिकै भन्नु पऱ्यो। अनि यो चाहिँ पुरानो मिल, 40 वर्ष 35 वर्ष पुगेको, 36 वर्ष पुगेको मिल हो यो पुरानो। अनि टाढा टाढाबाट पनि आउँदो रहेछ। अनि मेरो पनि यहाँ किन्नु दिइराखेँ। अनि 10 रुपियाँ किलो सस्तो हो साथी हो, 10 रुपियाँ किलो चाहिँ। अनि आजको भ्लगमा यति नै। तपाईँलाई शेर्पा जहाँ छ त्यहाँको भिडियो सधैँ नै साझा गर्छ भने चाहिँ आज पनि तपाईँलाई यो गहुँ पिसेर चाहिँ आँटा निकालेर चाहिँ यो मिल सम्बन्धी ल्याएको थिएँ भने चाहिँ आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा फेरि मिल्नेछु। बाई बाई हजुरहरू।